डर हुँदो रहेछ यार। एक झमेट नपोलुन्जेल त आँट आइरहेको थियो। यो पोलिसकेपछि चाहिँ आँट अलि मेरो।
हेर न यो कतिको, आमामा। कति चल्या त रकी? कति चल्या? जाऊ जाऊ, उता भाउजूले बोलाएको छिन्, जाऊ। खाँदा न पहिला।
यो कहाँ भनेको टिप्नु त नि फेरि अब। खोइ, कस्तो टिप्ने अब?
पात पात टिप न, मुन्टा, यो मुन्टा मुन्टा, यस्तो यस्तो।
यस्तो?
होइन, त्यो बुढो पात होइन क्या, मुन्टा क्या, यस्तो यस्तो हुन्न, यस्तो यस्तो।
एक प्लास्टिक लाएर मैदानमा तिमी उत्रिनु पर्ला जस्तो लागिरहेको मलाई। देशले तिम्रो खाँचो सम्झ्यो अहिले सिस्नु टिप्नलाई। हात पानी चुहियो, सिस्नु पानी झ्याम हुँदा। तर नमजासँग पोल्दो रहेछ यार। धेरै पछि पोलाइसक्यो। कस्तो डर लाग्यो। यति डराउनु त थिएन त मलाई।
बनाएपछि अहिले कस्तो हुन्छ, लास्ट लुक चाहिँ हेर्नुपर्छ।
यति गर्दा नि नमिठो बनायो भने त एउटा हर्रो काटेर लगेर झ्याममा हान्दैन भयो। देशको लागि लड्न जाँदा नि यति डर हुँदैन जति बेला सिस्नु टिप्न डर लागिरहेको नि। ए, माकुरी। तर झोल हालेर खानु नि त्यति।
यो त पछि बोइल गरेर ब्लेन्डर गर्ने हो।
बोइल गरेर ब्लेन्डर
होइन, बोइल गरेर आइसमा हाल्यो भने चाहिँ ग्रिन कलर बसिरहेको छ नि त।
यसलाई काट्यो?
किन? ए, काट्यो, काट्यो, के हुन्न। हाम्रो चाहिँ उहाँले सिस्नु टिपिराख्नु भएको छ, तर एकदमै धेरै
टिपिराख्नु भयो भन्दा, टिपिराख्नु भयो भन्दा नि।
धेरै टाइम लगाइसक्नु भयो, पुरा डर मानी मानी टिप्नु भइरह।
सिस्नु टिप्दा नि डराउनु पर्दो रहेछ अहिले। जिन्दगी हेर। जिन्दगी भनेको कला हो, यता हो।
तिमी जब सिस्नु पनि टिप्न सकेनौ भने के गरेर खान्छौ जीवनमा?
यहाँ अब मुन्टी होइन।
यत्रो बोट छ, मुन्टा छैन त? हेर नि, त्यहाँ देख्दैनौ? सबैतिर छ त। त्यसरी नगर न, अहिले त्यो कर्कलो पनि टिप्नु छ।
मुन्टालाई यसो पन्साएको हो कि यता पक्रिनु।
तर यो बाहिरतिर जङ्गलमा पाइने जस्तो चाहिँ पोल्दैन होला।
पख है नि, ल तिमीले भनिहाल्यौ, त्यो बाटा नछोड है अब।
अहिले फेरि पोल्यो भने सबै भयो।
सानो चाहिँ हो ल।
पर्दैन।
सानो ल।
पर्दैन अहिले।
जङ्गल आज यो त कस्तो मिठो मिल्दो रहेछ नि, पोल्दैन रहेछ, यसले त माया गर्दो रहेछ एकदम। त्यहाँनिर त घपाघपी टिप्यो होला है, प्लास्टिक लाएर। के रहेछ होला त्यो चाहिँ।
हेर, यो पनि टिप्न आयो। ए, रकी, रकी।
मलाई पोल्दा केही भएन, पोल्दा के हुने हो र नि।
ओइ ए फर्सीको मुन्टा चुडाइदियो भाइ। ओइ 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 अझै बोलाउ न यसलाई।
ल अब म सिक्ने बोलाउनेलाई।
आऊ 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 यता।
हेर त यहाँ मासु खाने।
यसले नि मासु भन्ने चाहिँ मिठै चिज हो भन्ने थाहा पाइसक्यो। पुग्छ कि अहिले पुग्दैन होला?
भोलि भएछ यिनीहरूले भनेर यसले पो भट्काउँदैन।
हो
5-10वटा मुन्टा टिप्छु।
बिहानदेखिको मासु माम भनेर मलाई अहिलेसम्म भोकै राखेछन् भनेर है।
मेरो
थिच न, मेरो हातमा पर्छ।
केही नि भएको छैन त्यो। आफूलाई चाहिँ त्यति डर हुँदो रहेछ त्यो, म थिच्दैन। अर्कालाई चाहिँ घारीमा बसाएर अनि जङ्गलको जति त पोल्दैन होला है भन्छन् सिर्जनजीले चाहिँ।
दिदीले नि युट्युब भिडियो हेर्छन्।
हुन्छ नि अलिकति।
ओहो
त्यसलाई चुक्ला।
कर्कलो नि टिप्प, म उ गरिदिन्छु।
पर्दैन, तिमी जाऊ, म गरिदिन्छु।
ल
हो त्यही नै अहिले कर्काउनु पर्छ।
भोबा टिप्नु पर्ने बेला भएको क्या, पलाइरहेको छु पानी परेको बेलामा, त्यो सबै फ्रिजमा राख्नु टिपेर बरु।
कराईमा बनाउने हो,
गएर बहादुर बहादुर मान्छे यस्तो हुन्छ नाङ्गो हातले सिक्नु पर्ने।
के बनाउने हो रे?
कराईमा बनाउने हो कि केमा?
होइन यो अर्कैमा बनाउने हो। भयो
अर्थमा फेरि
पोले।
पोल्दो रहेछ एक ठाँट डाबरै उठ्यो होला।
पिट्यो अब दाइले।
उता।
ए यसले त हिलो हिलो बनाएछ नि होइन, त्यो बाहिर जाँदै भित्र आउँदै गरेर।
गाइज, फाइनल्ली अब सिस्नु टिपिसक्यो होइन। मतलब म चाहिँ भाँडो समाएर बसिरह हो, दाइले चाहिँ पुरा पोल्न भन्दा बढी एक्टिङ सहितको सिस्नु टिपी भ्याइयो।
भयो मुन्टा झरो एउटा मुन्टा टिपेर त्यही भयो। उद्धार भयो। फाइनल्ली फाइनल्ली भन्थ्यो।
भयो
गाउँमा त्यति सिक्नु हुँदा खाइदिन्थ्यो, यहाँ यस्तो रहर हुँदो रहेछ। बजारिया भने बजारिया नै
नगर त्यो भयो होला, अब त पुग्छ, छोड्दो पुग्छ। ल फाइनल्ली गाइज सिस्नु टिपी भ्याइयो हामीले। अब यसलाई
तारेर बोकेर झोल हालेर अचार बनाएर खाइन्छ हामी।
कस्तो बन्छ बनाउँदै जाँदा। फर्स्ट टाइम हो तर मैले अहिलेसम्म बनाएको छैन सिस्नु,
अस्ति नै सान्दाइले टिप्पा ओइलाएर हो।
आज चाहिँ कन्फर्म बन्छ। ल भयो फाइनल्ली गाइज, अब सक्यो। मजा लाग्यो, मजा लाग्यो नि टिप्दा टिप्दै।
यता यता देखाउँदैन, ल्याउ न। डरलै लाग्दो रहेछ मजा। एक फेरो चाहिँ पोल्यो, त्यसपछि चाहिँ पोल्दैन है, हुँदैन। जे होस् पडक्कसँग पडक्क होइन ल।
सबै हाल्ने चिजहरू चाहिँ रेडी गरिसकेँ मैले। पानी बोइल हुँदैछ, अनि पानी बोइल भए पछाडि सिस्नु चाहिँ त्यसमा राखेर उमाल्नुपर्छ एकछिन। बेबी यता ए रकी, के खाने तिमी? के खाने भन्देऊ न त, के खाने भन्देऊ न। जम्प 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 उजा। हाम्रो चाहिँ फाइनली पानी बोइल हुन लागिसकेको छ। अब सिस्नु हाल्ने एकछिनमा। फाइनल्ली पानी बोइल भइसक्यो। अब चाहिँ सिस्नु हाल्नुपर्छ यसमा।
हामीले टिपेर राखेको सिस्नु रेडी छ। म चाहिँ अब सिस्नु यहाँ उम्लेको पानीमा फाइनल्ली खसाउँछु हैन। पानीमा बोइल गर्न हालिसकेको छु मैले चाहिँ सिस्नुलाई, बोइल हुँदैछ। जस्ट बोइल भए पछाडि अब यहाँ पानी र आइस हाल्छु म यसमा, अनि ठ्याक्क त्यो भयो भने चाहिँ यसको ग्रिन कलर जाँदैन। यसमा चाहिँ चिसो पानी र आइस हाल्छु हैन। टक्क लगाएर गाइस यसमा चाहिँ अब भाँडामा चाहिँ आइस झार्छु म, अनि आइस र पानीमा चाहिँ ट्याक्क लगाएर मजाले आइस राखिसकेको छु मैले। यता यो बोइल हुँदैछ। यो बोइल भए पछाडि चाहिँ यसलाई चाहिँ राम्ररी बोइल हुन दिनुपर्छ एकछिन, किनभने फेरि यो काँडा मरेन भने मान्छेको घाँटीमा बिजाउन सक्छ। यसलाई एकछिन राम्ररी बोइल हुन दिउँ, अनि यसमा म फेरि पानी थप्छु। पानी र आइस चाहिँ ठ्याक्क राखे पछाडि यसको ग्रिन कलर चाहिँ नष्ट हुँदैन। एकदमै बोइल भइरहेछ, राम्रोसँग बोइल भइरहेछ। खास गाइस त्यो चिम्टा चाहिँ कता पर्यो, त्यही भएर मैले चाहिँ चक्कुले चलाइरहेको छु। यसरी बोइल गरेपछि चाहिँ यसमा भएको फोहोरहरू पनि जान्छ। अनि तिम्रो खबर के छ? Hi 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 hi. मजाले बोइल भयो चाहिँ अब चाहिँ लगभग निकाल्ने बेला भयो, किनभने यसको त्यो काँडाहरू पनि मरिसक्यो। अब एकदम राम्रो देखाएको छ। यसलाई चाहिँ निकालेर आइस पानीमा हालेर हैन हामी एकछिन राखेर अनि ग्ल्यानर गर्छौँ। अब चाहिँ भयो होला है, अब त्यो काँडाहरू मर्यो होला पक्कै पनि। फेरि त्यो मरेन भने पनि त्यो चाहिँ काँडाले असर गर्न सक्छ मान्छेको घाँटीमा, त्यही भएर अझै एकछिन बोइल गरौँ। पानी आइस खुल्ला हुँदैछ यता। अब चाहिँ भयो होला, यसलाई निकालौँ हैन। फाइनल्ली।
ढाँटको नि काँडा मऱ्यो जस्तो छ। अब चाहिँ निकालौँ यसलाई, ग्यास बन्द गरौँ। निकालेर चाहिँ म ठ्याक्क पानीमा हाल्छु होइन। यो खास आइस पानीमा चाहिँ किन हाल्ने भन्दा यसो कलर ग्रिन चाहिँ नजाओस् भनेर। यसो ग्रिनरी बसिराखोस् भनेर आइसको पानीमा यो हालौँ। फाइनल्ली अब चिसो पानीमा हालिसकेको छ यसलाई चाहिँ। आइस पानीमा हाले पछाडि यो चाहिँ यस्तो कलर दिन्छ होइन, किनभने ग्रिनरी नजाओस् भनेर। भाँडामा सकिसक्यो, अब त्यो पानी फालिदिनु पर्यो। राखे पछाडि यस्तो भइसकेको छ सिस्नु। अब यसलाई चाहिँ मिक्सरमा हालेर हामी चाहिँ ग्राइन्ड गर्छौँ। मिक्सरमा हालेर यसलाई चाहिँ हामी ग्राइन्ड गर्छौँ। ग्राइन्डको यसमै अट्छ होला सानोमै। यसरी आइसमा राखेको उसलाई चाहिँ ग्राइन्डमा राखेर मिक्सरमा पेलिदिन्छु होइन। छोड छोड, यता यता हो है। अब घर हुन्छ, यता यता यता। फाइनल्ली भइसकेको छ रेडी। अब चाहिँ बल्ल पकाउने बेला रेडी भयो। हेर्नुहोस्, यस्तो पेस्ट चाहिँ यस्तो गर्ने। अब चाहिँ हामी फाइनल्ली पकाउँछौँ। रेडी भइसक्यो सबै कुरा। पेस्ट पनि एकदम, सिस्नु पनि एकदम राम्रो भइसक्यो। तेल हाल्छौँ फर्स्टमा। तोरीको तेल हो चाहिँ शुद्ध।
फर्स्टमा चाहिँ हामी अनियन, प्याज, आलु फ्राई गर्छौँ होइन, काटेर राखेर मसिनो बनाएर काटेर राखेको। एन्ड then अरू तेल तातिसक्यो होला, म मेथी हालिदिन्छु थोरै। मेथी पड्क्यो, मेथी पड्के पछाडि म खुर्सानी हालिदिन्छु। खुर्सानी हाले पछाडि फर्स्ट थोरै बेसार एन्ड then प्याज हाल्ने, आलु हाल्ने। यो खास गहिरो भाँडामा चाहिँ मैले आलु धेरै भएर बनाएको, फ्राई प्यानमा सानो हुने भएर। यसलाई चाहिँ फ्राई गर्ने एकछिन मजाले पाक्ने बेलासम्म आलु पाक्यो। यो चाहिँ फ्राई हुँदैछ। यसलाई चाहिँ एकछिन छोडिदिउँ, फ्राई होस्। गाइस, चाहिँ मजाले पाक्नुपर्छ सिस्नु हाल्नुभन्दा पहिला। फाइनल्ली यो चाहिँ भुटिसकेको छ। होइन, यसमा चाहिँ मसलाहरू हाल्छु। मसला, नुन, थोरै खुर्सानी, मिठो भइसकेको छ। आलु चाहिँ मजाले फ्राई भइसकेको छ। अब चाहिँ म यसलाई हामीले पेस्ट गरेर राखेको सिस्नु चाहिँ यसमा खनाइदिन्छु। त्यो चलाइदिएँ मैले र एकछिन। फाइनल्ली यो चाहिँ यस्तो भएर पाकिसकेको छ। गाइस, सिस्नु चाहिँ पाकिसक्यो, तर कस्तो भएको चाहिँ I don't know. त्यो बेला लास्टमा थोरै लेमन हालिदिउँ होइन।
लेमन हालेर पकाएको होला। यो चाहिँ विशेष त सुप बनाएर खाँदा नि राम्रो हुन्छ, तर आलु नभएकाले धेरै उयो छैन, ग्रेभी जस्तो छ। यो चाहिँ रेडी भइसक्यो गाइज। अब चाहिँ भाँडामा खन्याउनुपर्छ। फ्राइड फिस हो होइन, अनि यस पछाडि यो चाहिँ सिस्नु हो। गाइज, यो चाहिँ फाइनल्ली अब रेडी भइसकेको छ खानलाई। त्यसको लागि सुप बनाएर खाए बेटर हुने रहेछ, तर यो चाहिँ ग्रेभी टाइपको भयो। आलु र सिस्नुको तरकारी फर्स्ट टाइम बनाएको, कस्तो हुन्छ I don't know, तर यसपालि चाहिँ मिठो होला जस्तो छ है। सिस्नुको तरकारी चाहिँ यस्तो भयो होइन। अब let's see खाँदा चाहिँ कस्तो छ। मिठो। यहाँ चाहिँ फाइनली गाइज हामीले चाहिँ आज सिस्नु पकाएर खाइयो। यसरी पकाएर खाएको सिस्नु चाहिँ एकदमै एकदमै मिठो टेस्टी थियो। हजुरहरूले पनि ट्राई गर्नुहोला। Bye bye, have a good day.